निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। सिन्धुपाल्चोकको जलबिरे सडकको नाजुक अवस्थालाई लिएर स्वास्थ्य सामग्री लिएर गृह जिल्ला आएका सभामुख अग्निप्रसाद सापकोटा परे स्थानीयको घेरामा। सडकको काम नगर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याएर कारवाही गर्ने भन्दै उम्किए। बागमती प्रदेश सभा सदस्य नरोत्तम वैद्यले प्रदेश सभामा प्रधानमन्त्री केपी शर्मा ओलीप्रति दिएको अभिव्यक्तिका कारण हत्या दुरुत्साहनको मुद्दा चलाएको भन्दै नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलले जनायो आपत्ति। काङ्ग्रेस बागमती प्रदेश संसदीय दलले सोमबार पत्रकार सम्मेलन गर्दै प्रदेश सभा सदस्य वैद्यको अभिव्यक्ति नेपाली काङ्ग्रेसको आदर्श नीति संसदीय अभ्यास र गरिमा विपरीत भएकोले फिर्ता लिन निर्देशन गरेको र लगत्तै फिर्ता लिइसकेपछि उक्त विषय टुङ्गिसकेको भन्दै सरकारको दबाव र प्रभाव तथा राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर भएको भन्दै जनायो आपत्ति। गत चैत्र 24 गते राति नुवाकोट जिल्ला पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 बाट वृद्ध भत्ता बापतको 53 लाख चोरी घटनाको संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयबाट छानबिन सुरु। मन्त्रालयको टोलीले थाल्यो स्थलगत छानबिन। जनप्रतिनिधि र कर्मचारीका गतिविधि निगरानीसँगै सीआईबीले पनि छुट्टै अनुसन्धान गर्दै। मनाङमा सोमबार साँझदेखि परेको भीषण वर्षाले चामे गाउँपालिका 1 तिमाङ खोलाको बेली ब्रिज र तिमाङ खोलामै रहेको 32 किलोवाटको स्याल्कु खोला जलविद्युत गृह बगाउनुको साथै नासो गाउँपालिका 1 ताल गाउँको आधा बस्ती डुवानमा। चलचित्रकर्मीले बजेटले चलचित्र क्षेत्रलाई सम्बोधन नगरेको साथै कोरोना संक्रमणका कारण चलचित्र क्षेत्र नै विस्थापनको जोखिममा परेको भन्दै उनीहरूले अर्थमन्त्री विष्णु प्रसाद पौडेल समक्ष तत्काल देखिने गरी चलचित्रको लगानी र हल भाडा घाटाको 50% अनुदान उपलब्ध गराउन माग। नेकपा एमाले कर्णाली प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमको विपक्षमा मतदान गर्ने। निषेधाज्ञा खुकुलो गरेसँगै यो पटक मर्निङ वाक र इभिनिङ वाकमा जाने व्यक्तिहरूलाई पनि नरोक्ने भनिए पनि लिखित आदेशमा उल्लेख नभएपछि मर्निङ वाकमा निस्किएका आम सर्वसाधारणलाई शास्ति। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले शुभकामना सन्देश दिँदै उनले लुम्बिनी प्रदेशको रोल्पा र रुकुममा खामा भाषी मगर समुदायले मनाउने भूमि पर्व नेपाली समाजको महत्त्वपूर्ण संस्कृतिको रूपमा स्थापित हुँदै गएको टिप्पणी। सर्लाहीमा 4 दिनको अवधिमा विषालु रक्सी पिएको कारण 8 जनाको मृत्यु। मृत्यु हुनेमा 5 नेपाली नागरिक रहेका छन् भने 3 जना भारतीय नागरिक। निलम्बनमा परेका नेकपा एमालेको खनाल नेपाल समूहका कर्णाली प्रदेशका 4 सांसदलाई सर्वोच्च अदालतले पुनर्बहाली गरेसँगै प्रदेश सरकार परिवर्तनको कसरत सुरु। मुख्यमन्त्री महेन्द्र बहादुर शाही नेतृत्वको प्रदेश सरकार परिवर्तन गरेर आफ्नो नेतृत्वमा एकल सरकार बनाउने एमालेको तयारी। सडक विभाग अन्तर्गतको संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले जानकारी गराए अनुसार आजदेखि 3 महिनासम्म जथाभावी सडक खन्न नपाइने स्वीकृति लिइसकेका कामलाई भने निरन्तरता दिने। गण्डकीका नवनियुक्त मुख्यमन्त्री पोखरेललाई काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको आग्रह, समय संवेदनशील छ, इमान, पारदर्शिता र नम्रतालाई केन्द्रमा राख्नुहोस्। सुदूरपश्चिम प्रदेशमा पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै यसअघि संसदीय दलको बैठकले एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका 7 जना प्रदेश सभा सदस्यलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नहुने। सानिमा लाइफ इन्सुरेन्स र युनियन लाइफ इन्सुरेन्सको आइपिओ बिक्री गर्न धितोपत्र बोर्डसँग मागे अनुमति। सानिमाले प्रति कित्ता 100 रुपियाँको दरले 60 लाख कित्ता र युनियन लाइफ इन्सुरेन्सले पनि प्रति कित्ता 100 रुपियाँको दरले कुल 64,50,000 कित्ता आइपिओ निष्कासन गर्ने। बजारमा तरलता अभाव हुँदा 4% नाग्यो अन्तर्ब्याङ्क ब्याज दर। धमाधम राष्ट्र ऋण उठाउँदै सरकार 4.5%मा ट्रेजरी बिलमा लगानी गरेर 5%मा एसएलएफ लिँदै ब्याङ्कहरू। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले निर्वाचन आयोग सरकारको कठपुतली भई कानुन र लोकतन्त्रको धज्जी उडाउने काममा अग्रसर रहेको दावी। नयाँ युगको सुरुवात भन्दै सरकारले 2 वर्ष अघि सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई लिएर अहिले ब्याङ्क तथा वित्तीय क्षेत्रमा कार्यरत कर्मचारी निकै आक्रोशित। नेपाल वित्तीय संस्था कर्मचारी सङ्घले विद्यमान व्यवस्था संशोधन नगरी कोषमा सहभागी हुन नसक्ने बताउँदै जबरजस्ती गरिए आन्दोलन गर्ने चेतावनी। काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा अघिल्लो पटकभन्दा केही खुकुलो बनाइएको मौका छोपी काठमाडौँ उपत्यकाका सडकमा नागरिकको चहल पहल बढ्यो। सवारी चाप बढेसँगै काठमाडौँमा ट्राफिक जाम।
बैतडीको खोड्पेदेखि बझाङको चैनपुर जोड्ने राजमार्गको पुर्चौडी नगरपालिका 6 स्थित ढोलिया मोडमा सडकमाथि पहिरो खस्दा जयपृथ्वी राजमार्ग गए रातिदेखि अवरुद्ध। नारायणी र राप्ती नदीमा पानीको बहाव बढ्यो। जिल्ला प्रशासन कार्यालय चितवनले नदी किनारामा बस्ने आम नागरिकलाई सतर्क रहन गर्यो आग्रह। सुदूरपश्चिममा निलम्बित एमाले सांसद भन्छन्, संसद बैठकमा भाग लिन्छौँ, आफूहरूलाई गरिएको कारबाही अवैध भएको जिकिर। यस वर्ष कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईई को मूल्याङ्कन गर्दा कुनै पनि विद्यार्थीले 80 भन्दा धेरै अङ्क ल्याए सम्बन्धित शिक्षकले कारण खुलाउनु पर्ने। कोभिड-19 संक्रमणका कारण धराशायी उद्योगको उत्थानका लागि हाल सबै प्रकारका उद्योग व्यवसायमा प्रवाह गरिएको कर्जाको सीमालाई बिना शर्त नवीकरण गर्नुपर्ने पूर्वका उद्योगीहरूले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीसँग गरे माग। फिलिपिन्समा आयोजना हुन लागेको एसियन सिनियर भलिबल च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय महिला भलिबल टोलीको बन्द प्रशिक्षण आजबाट सुरु। मन्त्रीको शपथ लिए लगत्तै गण्डकी प्रदेशका मन्त्री दीपक मनाङ्गेले सञ्चार माध्यमहरूलाई दिएको एक अन्तर्वार्तामा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव सिलवाल पोखरा आउँदा बोर्डका सदस्य गुरुङले रक्सी र युवतीको बन्दोबस्त गर्ने आरोप। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवबारे मन्त्री मनाङ्गेले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै मनाङ्गेलाई कारबाही गर्न राखेपको माग। उपत्यकामा निषेधाज्ञा खुकुलो भएसँगै बैंकको कोटा पनि हट्यो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका कार्य सञ्चालनमा लगाएको कोटा प्रणाली हटिएसँगै अब काठमाडौँ उपत्यकाका बैंक तथा वित्तीय संस्थामा थप शाखा खोल्ने बाटो खुल्यो। अध्यादेशकै बलमा कानुन संशोधन गरी प्रधान न्यायाधीश समेत सहभागी भएर गत मङ्सिरमा संवैधानिक आयोगमा भएको नियुक्ति विरुद्ध 1 पुसमै रिट परेको थियो। प्रधान न्यायाधीशकै नेतृत्वमा रहेको इजलासमा 17 पटक पेशी तोकिए पनि पटक पटक सुनवाई भने भएको छैन। अझ वैशाख 3 यता त पेशी समेत तोकिन छोड्यो। नेपालमा कोरोना संक्रमण देखेदेखिकै गत जेठ महिनामा कोरोना संक्रमणबाट सर्वाधिक व्यक्तिहरूको मृत्यु। 1,70,000मा कोरोना देखिँदा 3,790 जनाले गुमाए ज्यान। लिपुलेक, कालापानी र लिम्पियाधुरासम्मको नेपाली भूभाग वर्षौंदेखि अतिक्रमण गरेको भारतले दार्चुला स्थित महाकाली नदी क्षेत्रमा बारम्बार हेपा प्रवृत्ति र बलमिच्याइका घटना दोहोऱ्याएको दोहोऱ्याइ भारतीय पक्षले महाकाली नदी तटीय क्षेत्रमा कतै सीमा अतिक्रमण त कतै अनाधिकृत रूपमा भौतिक संरचना निर्माण। लोकसेवा आयोगमा पदाधिकारी सिफारिस भए पनि नियुक्ति भइ नसकेको तथा कोरोना महामारीका कारण लोकसेवा सम्बन्धी परीक्षाको आन्तरिक तयारी लोकसेवा आयोगले रोकिएका सम्पूर्ण परीक्षा दशैं अगाडि नै गरिसक्ने। प्रधानमन्त्री केपी शर्मा ओलीले आकस्मिक रूपमा ल्याएको अध्यादेशका कारण रातारात जुटेका तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी फुट्न खोजे पनि निर्वाचन आयोगले फुटाउन अस्वीकार गरेपछि जसपामा सुरु भयो अर्को चरणको स्पष्टीकरणको श्रृङ्खला। मुलुकका 5 पूर्व प्रधानमन्त्रीहरूले शनिबार एउटा अभूतपूर्व संयुक्त वक्तव्य जारी गर्दै नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको चलखेल हुनु चिन्ताको विषय भएको टिप्पणी। भदौमा महाधिवेशन काङ्ग्रेसलाई गाह्रो, देउवालाई सजिलो। कार्यतालिका फेरिए पनि सजिलो छैन भदौमा महाधिवेशन गर्न। झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिने नदिने सिफारिस गर्न चिकित्सा शिक्षा आयोगले 3 सदस्यीय समिति बनाउने निर्णय। अचाक्ली महँगो भयो घिउ र खाने तेल। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति चालु आर्थिक वर्षको 10 महिनामा घिउ र तेलमा 28.20% मूल्य वृद्धि भएको उल्लेख। कोरोनाको तेस्रो लहरको जोखिमलाई मध्यनजर गर्दै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले बालबालिका लक्षित आइसोलेसन तथा आइसियु बेड सञ्चालनको तयारी। कोरोनाको परीक्षण घटाएर सरकार निषेधाज्ञा खुलाउने रणनीतिमा दोस्रो भन्दा तेस्रो चरण झन खतरनाक हुने अनुमान, खोप नै नहुँदा ठूलो क्षति हुने त्रास। सरोकारवालाहरूको विरोधपछि गत वर्ष स्थगन गरे पनि बागमती प्रदेश सरकारले सरकार नियन्त्रित सञ्चार माध्यम सञ्चालन गर्ने तयारी पुनः थाल्यो। बजेटमा यसका लागि करिब 8 करोड बजेट समेत विनियोजन। विद्यालयले कक्षा 10 को माध्यमिक शिक्षा परिषद एसईई का विद्यार्थीहरूको आन्तरिक मूल्याङ्कन कार्य पूरा गरी साउन दोस्रो सातासम्म अन्तिम नतिजा प्रकाशन गर्ने र भदौबाट नयाँ कक्षा सुरु गर्ने तयारी।
60 लाख करिब 20% नागरिकलाई पुग्ने कोरोना विरुद्धको खोप खरिदको अन्तिम निर्णय गर्न स्वास्थ्य मन्त्रालयले मन्त्री परिषदमा पठायो प्रस्ताव। निर्वाचन आयोगले हिजो जसपाका दुवै पक्षले गरेको कारबाही अवैध ठहर गर्दै पदाधिकारीहरूको नाम अद्यावधिक गर्न अस्वीकार गरेसँगै आयोगको निर्णयप्रति असन्तुष्ट जसपाको बहुमत पक्षले आवश्यक परे अदालतसम्म जाने संकेत। कपिलवस्तुमा माओवादी केन्द्रका नेता दीपक पाण्डेको हत्यामा उनकै श्रीमती संलग्न रहेको प्रहरीको दावी। स्वास्थ्यलाई प्राथमिकता दिएर बजेट ल्याउन गण्डकीका काङ्ग्रेस जिल्ला सभापतिहरूको मुख्यमन्त्रीलाई आग्रह। आफूलाई नेपाल प्रहरीको डाक्टर तथा प्रहरी नायब उपरीक्षक डीएसपी हुँ भन्दै भ्रम सिर्जना गरेको अभियोगमा तारकेश्वर स्थित भिक्टोरिया फार्मेसीका सञ्चालक तारकेश्वर नगरपालिका 6 जरङ्गु बस्ने 44 वर्षीय कृष्णप्रसाद ढुङ्गानालाई प्रहरीले गर्यो पक्राउ। सरकारले कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि लगाइएको निषेधाज्ञा लम्ब्याउँदै गएपछि व्यवसायीहरूले आफूले व्यापार व्यवसाय गर्दै आएको सटर जारी निषेधाज्ञाका कारण सटरको भाडा तिर्न समस्या भएको भन्दै खाली गर्न थाले। ललितपुरबाट सवारी पास कृत्य गरी प्रयोगमा ल्याउने युवाहरू पक्राउ। पक्राउ पर्नेमा खोटाङ मुजावागढी नगरपालिका 11 घर भएका 23 वर्षीय दिनेश गुरुङ र 28 वर्षीय अमर गुरुङ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश संसदीय दलले व्हिप उल्लङ्घन गरेको अभियोगमा आफ्ना 7 सांसदलाई गरेको कारबाही मिनाहा। कर्णाली प्रदेशमा पत्रकार आचार संहिता र मिडियाप्रतिको विश्वसनीयताका विषयमा भएको भर्चुअल छलफलमा आम सञ्चार माध्यमलाई थप व्यवस्थित र प्रभावकारी बनाउन प्रदेश आम सञ्चार प्रतिष्ठान गठनसँगै यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी नीति तथा कार्यक्रममा समेटियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच सोमबार राति नेपाल निवास कोटेश्वरमा 1.5 घण्टा लामो छलफल। छलफलको उपलब्धि गठबन्धनलाई कमजोर बनाउने षड्यन्त्र भएको भन्दै सचेत बन्दै गठबन्धन अझै बलियो बनाउने निर्णय। अस्ट्रेलियाबाट भित्र्याएको बोयर जातको बाख्रा वितरण गरिएको विषय विवादित बनेपछि बेलबारी नगरपालिकाले कारबाहीको प्रक्रिया अगाडि बढाउँदै आयातकर्ता ग्रो अर्गानिक कृषि प्राली सङ्खुवा सभासँग गरिएको सम्झौता रद्द गर्ने निर्णय। उपकुलपति प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी काठमाडौँ गएको अवस्थामा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटरी शाखाले मार्यो छापा। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि हो news house Nepal. News house नेपालको न्युज 51 अहिलेलाई यति नै। म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।